ओके गाइस, आज चाहिँ हामी यो पम्पहरूको लिकिङहरू चेक गर्न गइरहेको छ है त गाइस। यहाँनिर तेलहरू लिकिङ भएको छ कि छैन भनेर। अब मैले यो तलपट्टि खोलिसक्यो। अब हामीले लिकिङ चेक गर्नुपर्ने चाहिँ यहाँनिर हो गाइस। यो यहाँनिर नटहरू कसेको छ नि, यो यहाँनिर यो ग्यास्केट भएकोनिर यतातिर चेक गर्ने हो, यसमा चेक गर्ने हो। यो चाहिँ फिल्टर हो होइन, यो तेलहरू सफा गर्नको लागि फिल्टरहरू राखेको हुन्छ प्रत्येक पम्पमा। यो यतातिर चेक गर्नुपर्छ है त गाइस। यो यसमा चाहिँ लिक छैन, लिक छ, लिक नभएको ठाउँमा चाहिँ ड्राई हुन्छ होइन, यस्तो सुक्खा लिक भएको ठाउँमा चाहिँ तेलहरू आएको हुन्छ है त गाइस। यही हो, यतातिर हेर्नुपर्छ। अनि त्यस पछाडि यो माथिको पाइपको ओसरमा पनि हेर्नुपर्छ, जोइनिङ ओसरमा यतातिर लिकिङ भएको छ कि छैन भनेर। लिकिङ भएको ठाउँ देख्यो भने म तपाईँहरूलाई सो गर्छु है त गाइस। यहाँनिर साथी पनि आएको छ चेक गर्नलाई। लिकिङ छैन है त गाइस। अब यहाँनिर हामी क्लोज गर्न गइरहेको छ यो पम्पलाई चाहिँ। अब लिकिङ भएको ठाउँमा चाहिँ हामी अहिले तपाईँहरूलाई सो गर्छ है त गाइस। उता ओके, अब यसमा लिकिङ छैन, टन्नै छ हेर्नुपर्ने गाइस पम्पहरू। यो सबै पम्पहरू चेक गर्नुपर्छ, आइल्यान्डहरू यो सबै छ, 16वटा छ। परसम्म तपाईँले देख्न सक्नुहुन्छ, 16वटा आइल्यान्ड छ है त, 16सम्म गाइस। यही हो, यो सब चेक गर्नुपर्छ अब। ओके गाइस, यहाँ साथीले खोल्दैछ है त गाइस। अब हामी लगभग लगभग यहाँनिर 9 नम्बरमा आइपुगेको छ चेक गर्नलाई। अब यहाँनिर कस्तो रहेछ हेरौँ। ओके गाइस, यहाँनिर चाहिँ लिकिङ भएको रहेछ त। लिकिङ छ भने यस्तो हुन्छ है त, यो पुरा भिजेको हुन्छ, यो ड्राई हुँदैन होइन। यी तेलको थोप्पाहरू छ यहाँनिर, यता तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सही तेलहरू, पुरा तेलहरू यस्तो हुन्छ। हामीले चाहिँ अब नदेखेको ठाउँमा चाहिँ टिस्युले यसरी युज गर्छ होइन, यसरी तेलहरू हुन्छ यसरी है त गाइस। सबै लिकिङ छ पुरा। अब यो मुनतिर पनि यसरी हेर्नुपर्छ, यसरी नै हो है त गाइजहरू चेक गर्नलाई तेलहरू लिकिङ छ कि छैन यो भनेर पम्पहरूमा। हामीले चाहिँ यो महिनाको एकचोटि चेक गरेको हुन्छ यो सबै आइल्यान्डहरूमा, पम्पहरूमा होइन, यसरी नै। यही हो है त गाइस चेक गर्ने तरिकाहरू, काम गर्ने ठाउँहरू यही हो। यहाँ साथी र म चेक गर्दैछु। बन्धु देखो क्या अवस्था। Okay guys, thanks for watching. Don't forget to like, share and subscribe my channel है त guys. Take care and love you. Bye bye.